उद्योग धन्दा कल कारखाना बन्दै चलाउँछ।
त्यसो भए पुर्वराजा ज्ञानेन्द्र शाह या राज संस्था या राज परिवारहरू राष्ट्रवादी हुन् कि तपाईँको देशभक्त हुन्?
राष्ट्रवादी हुन् उनीहरू, राज संस्था राष्ट्रवादी हो। ऊ आफूलाई खोज्छ, मलाई चाहिन्छ भन्छ। शासन त त्यही कारणले भएको हो नि त, नभए देशको विकास हुन्थ्यो नि त, होइन? र तमाम सोसलिस्टहरू मोनार्किस्टहरू
तर यहाँ देशमा जनताले मन पराउने भने त राष्ट्रवादीलाई हो नि त, होइन?
हो, त्यसैले त गलत छ नि, विकास भएन नि त। नेपाल आज तपाईँको साउथ एसियामा सबभन्दा तन्नम र गरिब देश कुन हो भनेर हेर्नुहोस् त, गुगल सर्च गर्नुहोस् त, नेपाल हो। अफगानिस्तानीहरूको भन्दा पनि हाम्रो पर क्यापिटा इन्कम कम छ। तपाईँ कल्पना गर्नुहुन्छ, भुटानीहरूलाई हामी हेर्छौँ नि, भुटनिजहरू ए के भनेर अनेक किसिमका नारा र तर्क गर्छन्, तर ग्लोबल इन्डेक्समा हेर्नुहोस् त भुटानीहरू कति माथि छन्। त्यसैले नेपाल किन यस्तो भयो त भन्दाखेरि हामी कहाँ राष्ट्रवाद, वामवाद, समाजवाद यो हाबी हो। यो देशको लागि टक्सिक प्रिन्सिपल भन्छु म, यो विषालु सिद्धान्त हो। यो विषालु सिद्धान्तले नेपाली जनतामा एउटा घर गरेको छ, यसो पो हुनुपर्छ भनेर मैले चाहिँ यो सिद्धान्तबाट सिद्धान्त त मान्छेलाई अलिकति सिफ्ट भइदिए हुन्थ्यो, होइन? मान्छे देशभक्त हुनुपर्छ, देशप्रेमी हुनुपर्छ, देशप्रतिको माया र स्नेह जतिखेर नेपाल बनेको थिएन त्यतिखेर पनि त नेपालीहरू त यहाँ बसोबास गर्थे नि त नवराजजी, कि होइन?